हेलो नमस्ते, जय मसीह। आज फेरि पनि हामी 2025 को फादर्स डेमा प्रवेश गरिसकिसकेका छौँ र आज हामी परिवार मिलेर हामी चारजना परिवार मिलिकन चाहिँ फादर्स डे मनाउने गरेको छ। यहाँनिर आमापार्टी बिजी छ। यहाँनिर सबै पकाउने ओर्ने चाहिँ आमाहरूले चाहिँ गर्नुहुँदैछ। अनि म चाहिँ एकदम हेल्पर मात्रै, म चाहिँ पकाउनुमा चाहिँ छुइनँ, म चाहिँ काटकुट गर्ने, यसो भिडियो सर्ट सर्ट क्लिप्स भए पनि यादगारको लागि भनेर चाहिँ म चाहिँ भिडियो पनि क्लिप सर्ट सर्ट भिडियो क्लिप्स निकाल्दै अनि काम पनि सघाउँदै गर्दैछु। अनि यहाँ कटिङको लागि चाहिँ हाम्रो दादाले काट्नु हुँदो रहेछ। म यहाँ टाढोबाट मैले सानो खिचेको है। अनि आजको एकदम राम्रो दिन है। हामी चार परिवारहरू सधैँ हामी हर साल चाहिँ मनाउने गर्छ, मदर्स डे फादर्स डेहरू चाहिँ मनाउने गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी खुसी पनि छौँ, किनभनेदेखि चाहिँ यो चाहिँ एउटा स्ट्रङ बोन्ड पनि हुन्छ नि त। फादर्स डे एउटा त फादर्स डे मदर्स डे भन्ने नाम मात्रै, तर पनि हामीहरू एक अर्कासँग जुडेर रहने है, एकसाथ खाना खानेको अर्थ के छ, हामी एकसाथ छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। अनि मेरो तिनजना भाउजू अनि हाम्रो स्पेसल डे आज फादर्स डेको स्पेसल डेमा चाहिँ एकदम यहाँनिर इन्द्रेणी पनि लागिरहेको छ है। मैले उकालो आकाशपट्टि गर्दाखेरि चाहिँ मेरो एकदम यो क्यामेरामा जस्तो अँध्यारो अँध्यारो देख्दो रहेछ है, के भएर हो।
1 2 3 4 5 वटा।
यो इन्द्रेणीको चाहिँ हाम्रो अर्थ है, हामी चाहिँ प्रभुको अनुग्रह चाहिँ हामीमाथि छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्ने गर्छौँ कि जहाँ जहाँ हाम्रो इन्द्रेणी लाग्छ त्यहाँ चाहिँ प्रभुको अनुग्रह छ भनेर हामी त्यसरी मान्ने पनि गर्छौँ। अनि रेनबो चाहिँ हामी जति बेला पनि भेट्नु पाउँदैन नि त, कोही कोही बेला हामी देख्नु पाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ आजको स्पेसल डेमा हामीले यसरी इन्द्रेणी पनि देख्नु पायो, खुसी पनि लाग्यो। हाम्रो राई फ्यामिली जति पनि छ, हामी राई है, हामीहरू दाजु भाउजू अनि म एउटा छोरी है, हामी यसरी आजको दिनमा चाहिँ सेवाकाईहरू गर्नु पनि पायो। अनि यो दिन चाहिँ हामीले चाहिँ एउटा यादगारको लागि पनि, एउटा यादगारको रूपमा पनि हामीले यसरी भिडियो गरिरहेको छौँ है। हामीले चाहिँ यो चाहिँ तपाईँको अगाडि यो भिडियो चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले हाम्रो भिडियोजहरू जे छ जस्तो छ पनि तपाईँको अगाडि पस्किन गइरहेको छु। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
राजाहरूको राजालाई, प्रभुहरूको प्रभुलाई, सेनाहरूका परम प्रभु, तपाईँको नाउँको प्रशंसा, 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 महिमा, महिमा। पिता परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। तपाईँले हामीलाई यो समय दिनुभएको छ। हे परम प्रभु, आज तपाईँले हामीलाई जीवन दान दिनु नभएको भएदेखि, आज हरेक काम धन्दाहरूमा पनि प्रभु तपाईँले आशिष दिनु नभएको भएदेखि आज हामीले तपाईँलाई धन्यवाद चढाउने यो समयहरू पाउने थिएनौँ प्रभु। आज कतिले प्रभु आज यो समयलाई देख्न नपाई उनीहरू बितेर गए, तर प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, सुरक्षा दिनुभयो। मेरो यसो हृदयबाट धन्यवाद, धन्यवाद। हामी यति।
हामीले थाहा गर्छौँ, महसुस गर्छौँ है। फादर्स डे भनेर, बाबुहरूको दिवस भनेर है, आशिषित खुसीको उसलाई हामीले याद गर्छौँ। र विशेष गरेर मैले भन्न चाहेको चाहिँ के भने, आज मलाई मङ्गल बहिनीले चर्चमा दाजु कि दाजु भनेर बोलायो। म त किन बोला बोला आत्तिएर बोलायो कि मलाई बाहिर सर्ट जानु मलाई हतार भइसकेको, त्यता अगाडिको दैलोबाट निस्किनु खोजेको, दाजु कि दाजु भन्ने के त किन भयो। अब आज हाम्रो एकजना चाहिँ एब्सेन्ट भयो, आमा चाहिँ आउनु सकेन। छोरी ज्वाइँ छोराहरू बुहारीहरू तिनैजना बुहारीहरू सबैजना छ। आज आमा मात्रै एब्सेन्ट भयो। आमा चाहिँ आज अलिकति खुट्टा दुखेर आउनु सकेन भनेर भन्दै हो। त्यही त म छक्कै परेँ मण्डलीमा यसो हेर्छु कति आशिष आशिष त सबै तपाईँहरूको परिवार, तपाईँको परिवारमा आशिष भन्ने कुरो गरेँ कि त्यसले गर्दाखेरि मलाई एक प्रकारको क्या मलाई खुसी लाग्यो है। मेरो छोराछोरीहरूले, मेरो छोराहरूले, मेरो बुहारीहरूले सबै आज चर्च एटेन्ड गरिदियो कि। अरू त्यहीमाथि यो यसलाई पनि मैले जाउँ है आज भनेको थिएँ, अस्ति पनि जाउँ भनेको यसले टेरेन हो, आज चाहिँ जाउँ भनेको थिएँ, आज चाहिँ गयो हो। त्यसले गर्दा बाउ दिवसको समारोहमा यसरी खुसियाली अघि यसरी गर्यो। एउटा सानोतिनो भए पनि एउटा सेवा कार्यहरू हामीले गर्न मौका पायौँ। हामीले हरेक कुरोमा सेवा चाहिँ गर्नै पर्छ, प्रभुलाई स्थान चाहिँ हामीले दिनै पर्छ। र प्रभुलाई स्थान दिँदाखेरि हामीले धेरै कुरोहरू पनि नजर ध्यानमा हामीले राख्नुपर्छ। र त्यसले गर्दाखेरि प्रभुको सेवा बिना कुनै पनि कामहरू हुँदैन।
महान जीवित दयालु परमेश्वर पिता, फेरि पनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
स्वर्गीय मालिक, तपाईँलाई प्रभु धन्यवाद चढाउँदछौँ यो समयको निम्ति।
फेरि पनि प्रभु आज तपाईँले हामी सबैलाई प्रभु अनुग्रह गरिकन आजको यो दिन प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ।
न्यानो प्रभु सङ्गति परमेश्वर आज हामी प्रभु दाजुभाइ दिदीबहिनी बहिनीहरूले यसरी आप्पा आमा जति पनि नानीहरू छन्, हामी सबै मिलेर प्रभु यसरी तपाईँलाई
धन्यवाद छ प्रभु। आज विश्रामको दिन परमेश्वर पिता, आज हामी परिवार सबैलाई प्रभु आज प्रभु तपाईँको भवनमा गएर प्रभु तपाईँको जीवित वचनहरू सुन्ने प्रभु त्यो आज प्रभु हामीलाई प्रभु तपाईँले समयहरू दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद छ।
धन्यवाद चढाउने तर भए पनि प्रभु तपाईँले समयहरू हामीलाई छुट्याइदिनु भयो। यो सुन्दर सुन्दर न्यानो समय हामीलाई यसरी दिनुभयो। तपाईँलाई धन्यवाद छ प्रभु। यो सुन्दर समयको निम्ति हाम्रो श्रोता प्रभु रेडियोलाई धन्यवाद
अनि फेरि पनि प्रभु आज यो समय हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज प्रभु यो बाउ दिवसहरूको आज उपलक्ष्यमा प्रभु आज प्रभु हामी परिवार प्रभु आज यसरी हामी भेला भएका छौँ प्रभु। आज प्रभु तपाईँले आज प्रभु आज हाम्रो परिवार बिचमा प्रभु तपाईँले गर्नुभएको अनुग्रह प्रभु तपाईँको सुरक्षाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै प्रभु आज हामीलाई प्रभु तपाईँले कति ठुलो अनुग्रह प्रेम गर्नुभएको छ प्रभु। आज हामी प्रभु आमा आपा अनि हामी प्रभु आज दाजुभाइ ज्वाइँ बहिनी प्रभु आज हामी सबै प्रभु तपाईँले प्रभु आज हामीलाई प्रभु कति ठुलो अँगालोमा प्रभु तपाईँले बाँधेर राख्नु भएको छ। एउटै प्रेममा प्रभु आज हामी परिवारलाई प्रभु तपाईँ राख्नु भएको छ, धन्यवाद छ प्रभु। अनि फेरि पनि हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु यो समयहरू प्रभु जुटाइदिनु भएको निम्ति। अनि फेरि पनि प्रभु आज जुन यो प्रभु आमाहरूले प्रभु आज प्रभु बाउ दिवसको यो प्रभु कार्यक्रममा प्रभु आज हाम्रो निम्ति प्रभु यो प्रभु केकहरू प्रभु आज राखिएको छ, ल्याइएको छ प्रभु। फेरि पनि प्रभु यो केकलाई प्रभु तपाईँको पवित्र हातले प्रभु छुनुहोस् प्रभु, यसलाई शुद्ध गर्न आओस् प्रभु। यो केक हामी लिन्छौँ प्रभु, यो केकको जस्तो मिठास छ प्रभु, आज हामी परिवार बीच एक एकको साथमा प्रभु आज त्यो मिठासहरू प्रभु आज हामीले परिवारमा थाहा गर्न सकौँ। अनि फेरि पनि प्रभु यो प्रभु तपाईँले हामीलाई प्रभुको प्रार्थना गर्नेछौँ मिलेर। स्वर्गीयमा बस्नु पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पनि होस्। आज हामीलाई दिनभरिको रोटी दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले क्षमा गरेका छौँ। परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
हामी आशीर्वाद ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता हाम्रो परिवारसँग सदैव सर्वदा सुरक्षा।
जय मसीह।
आमाहरूले।
जुटाइदिनु भएको छ। प्रभु, यो सबै कुरोहरूमा उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम अझ पनि आशिष अनुग्रहले भरिदिनुहोस् र जे जति हामीलाई जुटाइदिनु भएको छ यो हामीले खान्छौँ, पिउँछौँ। प्रभु, यो बाउ दिवसको लागि सबै परमेश्वर दिन सक्ने हरेकले तपाईँलाई प्रशंसा महिमा दिनुहोस्। सबै कुराको लागि धन्यवाद।
चिन्दैन खोजेको सबैको आफ्नो आफ्नो ब्रान्चमा आधै बनाउनु।